ल, हाम्रो विद्यालयको सरस्वती पूजा आज माघ 12 गते मिसहरू आउनुभएको छ। यहाँ हाम्रो स्टुडेन्ट्स, यहाँ लाल सर हुनुहुन्छ, यहाँ प्रिया नानी, यहाँ समीक्षाजी, हेरिदिनुहोस्, मिना मिसहरू हुनुहुन्छ। यहाँ हिमाल म्याडमले यहाँ पूजा गर्नुभएको छ। नवीना मिस आउँदै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो लेखिएको छ। सरिता म्याम आउनुभयो। ल, मलाई पनि गरिदिनु पर्छ।
अँ।
ल,
छोरोले पूजा गरे।
एकदम युट्युबमा राख्ने है, मैले युट्युबमा राख्ने। यो सेकेन्ड त चल्दैछ।
कता गयो नि फुल? खै ल्याउ त यति फुल। ल।
ल, हाम्रो केटाकेटीहरूलाई सबैलाई चाहिँ अब आउने इक्जाममा चाहिँ सबैले टप्नु,
सबैलाई अलि धेरै ज्ञान आओस्।
सबैले टपेर ठाउँको ठाउँ टप्नु। सरस्वती म अहिले युट्युब।
मिस म्याडमहरूले पूजा गरिसकेपछि तपाईँहरूको सम्पूर्णको पालो आउँछ, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णको पालो आउँछ। पूजा गरिसकेपछि सुन्नु पहिला, पूजा गरिसकेपछि सम्पूर्णलाई टिका लगाइन्छ, प्रसाद दिइन्छ है। त्यो टिका लगाइसकेपछि प्रसाद पाइसकेपछि बल्ल सरस्वती मातालाई चढाएको फुल जुन छ नि, हो त्यो फुल धेरै होइन, थोरै थोरै एउटा दुईटा एउटा दुईटा लिएर जानु होला र किताबमा राख्नु होला, ढोक गरेर, ठिक छ?
म त खाना पाए नि खाइहाल्छु।
त्यस्तो गर्नुभयो भने बुद्धि आउँछ, बुद्धि बढाउँछ अलिकति।
नमो सरस्वती, नमो सरस्वती,
हजुर, पहिला त्यो त्यहाँ जाने, पूजा गर्ने, फुल चढाउने, अनि दिदीहरूले टिका दिनुहुन्छ, प्रसाद पाउनुहुन्छ है
सरस्वती भगवान्ले रक्षा गरू।
मैले पढाएका विद्यार्थी सबै ज्ञानी हुन् भन्न।
तपाईँहरूले। प्रसाद पाइसकेपछि त्यहाँ चढाएको फुल पालै पालो मैले बोलाउँछु, अनि आएर एउटा एउटा फुल, दुईवटा दुईवटा फुल लिएर जानु होला घर, अनि किताबमा राख्नु होला।
त्यहाँ दुईजनाले
त्यस्तो गर्नुभयो भने बुद्धि पलाउँछ भन्ने हो। किताबमा फुल राखेर मात्रै बुद्धि पलाउँदैन, पढ्न पनि पर्छ, बुझ्नुभयो?
होइन, पण्डित आजको
अँ अँ
त्यस्तै पो छ। ओम नमः। यस विद्यालयका देवतागण सबै ठिक होस्।
सरस्वती।
यहाँको मान्छेहरू उल्का गरेर लाएर कहिले के हुन्छ के
ल सानो नानीहरूबाट पठाउनु।